Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केटोलाई आमाले नपुगेर लुकीछिपी छोरी ताक्ने, आमा चाहिँ ट्याक्सी चढेर डुलिरहने, 50 लाखको हिसाब पनि छोरीसँगको सम्बन्धका नाममा तिर्न नखोज्ने भएपछि मान्छे काटेर फ्याँक्ने। रोखा 10 गोङ्गबुस्थित नवज्योति मार्गको विभत्स हत्याकाण्डको मूल कारण हो यो। साउन 25 गते बिहान नवज्योति मार्गमै दाङका कृष्णबहादुर बोहराको शवको 90% भाग सुटकेसमा फेला परेको थियो भने टाउको र खुट्टा चाहिँ 300 मिटर पूर्वोत्तरतिर स्थित स्वर्गद्वारी मार्गको खाली ठाउँमा भेटियो। अघिल्लो रात कृष्णबहादुरलाई आफ्नै डेरामा काटकुट पारी झोलामा पोको पार्ने महिला कल्पना मुठभरी पौडेल र उनकी 16 वर्षीय छोरी भने त्यही दिन एउटा एम्बुलेन्स चढेर चितवनतिर भागे। राति रोसलान भोडका सितन स्वरूप मासु र दही चिउरा मात्रै खुवाइन्, 5वटा स्लिपिङ ट्याब्लेट पनि हालिदिन्। कृष्णबहादुरले होस गुमाए नगुमाएको पत्तो लगाउन हम्मरले अन्डकोशमा बेसरी हिर्काइन्, तर चालचुल नभएपछि घाँटी र खुट्टा रेटेर एकातिर, बाँकी शरीर अर्कोतिर पोको पारे। सोमबार चितवनबाट पक्राउ पर्नासाथ कल्पनाले आफू र छोरी मिलेर यस्तो काम गरेको बताए पनि उनीसँग नियमित सम्पर्कमा रहेका एम्बुलेन्स ड्राइभरको पनि यसमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मृतक कृष्णबहादुर र अभियुक्त कल्पना दुवै विवाहित हुन्। कृष्णबहादुरकी पत्नी भारतको दिल्लीमा र कल्पनाका पति दुबईमा रोजगारी गर्छन्। कृष्णबहादुर नयाँ बजारस्थित एसआई मल्टी वर्कसप नामक कपडाको होलसेलबाट सामान लिएर गोङ्गबु नयाँ बसपारतिर सप्लाईको काम गर्थे। आफ्नै कोठा थिएन, गोङ्गबुकै एक गेस्ट हाउसमा महिनावारी भाडा तिरेर बस्थे, तर बढीजसो रात कल्पनाकै कोठामा बिताउँथे। यस्तो क्रम 2 वर्षदेखिको हो। कल्पना चाहिँ कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने हास्य सिरियल हर्के हल्लारमा कहिलेकाहीँ छोटो भूमिकामा खेल्ने गर्थिन्। उनको विभिन्न ट्याक्सीका ड्राइभरहरूसँग बढी हिमचिम हुन्थ्यो। प्राय ट्याक्सीमा रातको समय कोठा पुग्थिन्। बिहान चाहिँ कृष्णबहादुरले स्कुटीमा हालेर विभिन्न ठाउँमा पुर्याउने गर्थे, तर जतिबेला पनि बाहिरै व्यस्त हुने उनी के काम गर्थिन् भन्नेबारे छरछिमेकीले यकिनका साथ बताएका छैनन्। प्रहरीले घटनापछि कृष्णबहादुरको स्कुटी बरामद गरेको छ। पछिल्ला दिनमा पैसा र छोरीको कुरालाई लिएर कृष्णबहादुरसँग झगडा पर्ने गरेको बयान कल्पनाले प्रहरीलाई दिएकी छिन्। सोमबार पक्राउ पर्नासाथ कृष्णबहादुरले छोरीलाई बलात्कार गर्न खोजेका कारण हत्या गरेको बताएकी उनले मङ्गलबारदेखि बयान फेरेकी छिन्। उनले पहिलो बयान घटनासँग बाँच्ने खालको थियो, किनभने उनले स्लिपिङ ट्याब्लेट, मान्छे अटाउने सुटकेस किनेकी छन्, हातखुट्टा बाँध्ने प्लास्टिकको झोला किनिन्, हम्बर र चक्कु राखिएको छ। यस्तो घटना भवितव्य नभई योजनाबद्ध भएको प्रहरीको दाबीपछि बल्ल कुरा खोलिन्। 50 लाखको कल्पनाले कृष्णबहादुरसँग पटक पटक गरेर 50 लाख रुपैयाँ लिएकी थिइन्। उक्त रकम आफ्नो पार्टनरको भएका कारण छिट्टै फर्काउनु पर्ने दबाब थियो। पटक पटक ताकेता गर्दा पनि कल्पनाले रकम फिर्ता गरिनन्, बरु अरू अरूको नाममा चेक दिँदै टार्दै थिइन्। कृष्णबहादुर पैसा साट्न बैङ्क जान्थे, तर एकाउन्टमा पैसा नभएका कारण घन्टौँ लाइनमा बसेर फर्किन्थे। यही न्युमा उनीहरूबीच केही महिनादेखि झगडा बढ्दै थियो। यसैबीच कल्पनासँग नियमित शारीरिक सम्पर्कमा रहेका कृष्णबहादुरले छोरीतिर पनि मन डुलाउन खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आमा धेरैजसो बाहिर बाहिरै हुने, कृष्णबहादुर चाहिँ काम सकेपछि गोङ्गबुतिरै हुने, कोठामा हेर्थे, आमा छोरीमध्ये जो भए पनि पुगिहाल्थे। छोरीमाथि गलत नियत सम्बन्ध राख्न खोजेपछि उनी प्रतिवाद गर्थिन्। राति आमा आएपछि छोरीले सुनाउने गरेकी थिइन्। यसपछि कल्पनाले पैसा नतिर्ने बरु बलात्कार मुद्दा हाल्ने भन्दै आएकी थिइन्। प्रहरीले कृष्णबहादुर र कल्पनाबीच लेनदेन सम्बन्धी कागजात पनि बरामद गरेको छ। कृष्णबहादुर हत्या अभियोगमा अहिलेसम्म कल्पना, उनकी छोरी र एम्बुलेन्सका ड्राइभर मात्र पक्राउ परेका छन्, तर यसमा संलग्न अरू व्यक्ति पनि हुनुपर्ने प्रहरीको अनुमान छ। आमा छोरी मात्रै भएर मान्छे मार्ने, झोलामा प्याक गर्ने र खुला ठाउँमा लगेर फ्याँक्ने जस्ता काम सम्पन्न भएकोमा प्रहरीको शङ्का छ। पक्राउ परेका एम्बुलेन्स ड्राइभरले कल्पनासँगको सम्बन्ध स्वीकारेका छन्, तर घटनामा संलग्नताबारे स्वीकारेका छैनन्। शनिबार राति कृष्णबहादुरलाई काटकुट गरी आइतबार बिहानै झोलामा हालेर फ्याँकेपछि एम्बुलेन्स लिएर चालक उनीहरू बस्ने टोलमै